दार्जीलिङ नगरपालिकाले हिलदारी संस्थाको सहयोगमा बतासे लुप नजिक निर्माण भएको सुन्दरीकरण कार्यको आज दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीले उद्घाटन गरे। त्यस स्थानमा यसअघि मैला कुचेला फ्याँक्ने गरिन्थ्यो भने उक्त स्थानलाई सफा गरी रिसाइकल गरिएको प्लास्टिकबाट बनिएको बेन्चीहरू राखिएको नगर अध्यक्ष दिपेन ठकुरीले जानकारी गराए। उक्त स्थानलाई टुरिस्ट फ्रेन्डली जग्गा बनाउनुको साथै "Make Darjeeling clean, make Darjeeling बेटरको सोच सबैमा हुनुपर्ने साथै मैला कुचेला उचित स्थानमा फ्याँक्ने अपिल पनि नगरपालिका अध्यक्ष ठकुरीले गरे। यसरी नै गान्धी रोड नजिक लालकोठी जाने बाटोको छेउ पनि यसरी नै सुन्दरीकरण गरिएको छ, जसको पनि नगरपालिका अध्यक्षले उद्घाटन गरेका छन्।
आज हामी Darjeeling Municipality in association with Hildari एउटा हाम्रो अर्गनाइजेसन छ, जोसँग हामी मिलेर दार्जिलिङमा ब्युटिफिकेसनको काम गर्दैछौँ। र एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ आज बतासिया लुपको अगाडि जुन जग्गा जहाँनिर मैला कुचेरा फ्याँकेर धेरै मैला भइरहेको थियो, त्यो जग्गालाई आज हामीले एउटा टुरिस्ट फ्रेन्डली एउटा जग्गा बनाएर परिणत गरेर हामीले आज दिनु पाएका छौँ। र यसलाई टुरिस्टले पनि आलोकन गरेर इन्जोय गर्नु सक्छ। यहाँ बसेर यहाँबाट भ्यूहरू पनि राम्रो देख्छ र बुढापाकाले पनि आएर यहाँनिर काम लाग्न सक्छ। र म यही अपिल गर्न चाहन्छु सम्पूर्ण दार्जिलिङका क्षेत्रवासीलाई कि मैला कुचेला फ्याँक्दाखेरि बुझेर फ्याँकिदिनुहोस्, सोचेर फ्याँकिदिनुहोस्। हामीले धेरैवटा जग्गालाई यसरी परिणत गर्दै जाँदैछौँ र विशेष गरी यो जुन चाहिँ बेन्चेस र यो टाइल्सहरू लागेको छ, यो सबै रिसाइकल प्लास्टिकबाट बनेको हो र यो रिसाइकल प्लास्टिकलाई नै हामीले युज गरेर विथ एसोसिएसन विथ हिलदारी हामीले गर्न सक्यौँ र अझै पनि अरू जग्गामा पनि हामीले धेरै जग्गामा गरेको छौँ। र यसरी नै हामी हाम्रो जनता माझ यसरी नै हामी यस जग्गाहरूलाई फेरि दिनेछौँ भन्दै म सम्पूर्ण दार्जिलिङवासीलाई अपिल गर्न चाहन्छु कि हरेक जग्गामा हजुरहरूले मैला कुचेला फ्याँक्दाखेरि सोचेर फ्याँकिदिनुहोस्, सम्झेर फ्याँकिदिनुहोस्। Make Darjeeling clean, make Darjeeling better for better future.